जय मसीह साथै नमस्कार र गुड आफ्टरनुन। र फेरि पनि तपाईँहरू सबैजनालाई नयाँ वर्षको एकदमै अङ्ग्रेजी महिनाको शुभकामना भन्न चाहन्छु। र हामी 2024लाई हामी बाई बाई गरेर 2025मा हामी आज 1 तारिक हामी प्रवेश गरेका छौँ हामी सबैजना। अनि हामी सबैको लागि यो वचन मैले तपाईँहरूको माझमा पढेरै पढ्नेछु है। दोस्रो कोरिन्थी 5 को 17 र 18 पदलाई म पढ्नेछु है। यहाँनिर वचनले के भन्दछ तपाईँ र हामीको लागि, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। 18मा यो सबै परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भएको छ। अनि यो वचन पढाएर सुनाइमा हामी सबैलाई परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस्। अनि आज तपाईँ र हामी ख्रीष्टमा छौँ या छैनौँ, यो म सबैलाई छौँ छ भन्न म चाहदिनँ, किनभने हामी सबैको लागि है, हामी विश्वास गर्ने नगर्ने सबैको लागि यो वचनले के भन्दछ भने आज तपाईँ नयाँ भएका छौँ। आज नयाँ साल यहाँनिर आज 1 तारिक भएको छ। हामी सबैको लागि हामी हरेक व्यक्ति नयाँ भएका छौँ। आज नयाँ साल पाएर हामी एकदमै नयाँ भएका छौँ, किनभने हामी विगतमा जे जस्तो गऱ्यौँ होइन, विगतमा हामीले जे जस्तो गऱ्यौँ, तर आउने यो 2025मा चाहिँ हामी अझै असल गर्ने भनेर हाम्रो यो हृदयबाट हामीले भनौँ कि अब म चाहिँ असल गर्दैछु है। हामी शत्रुलाई पनि हामी मित्र सम्झिने हामी कोसिस गर्नुपर्छ। वचनले त्यही कुरा भनेको छ। के भनेको छ भने 17मा, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ भने हेर नयाँ आएको छ। अनि यो सबै तपाईँ र हामी विश्वास गर्ने नगर्ने सबैलाई प्रभुले सृष्टि गर्नुभएको। आज हामी सबैजना नयाँ भएका छौँ है। अनि त्यसकारण यो नयाँ हुँदै गर्दाखेरि हामीले गर्नुपर्ने कुराहरू के छ भने नि, परमेश्वरको वचनले पनि तपाईँ र हामी विश्वास गर्ने नगर्ने सबैको लागि है, यो हामी विश्वास नगर्ले पनि यो कुराहरू हामी नयाँ भएका छौँ भनेर हामीले सोच्नुपर्छ। हाम्रो यो विचारलाई अलिकति ठुलो बनाउनुपर्छ कि। अनि त्यस पछाडि हामीले गर्नुपर्ने कार्यहरू छ यहाँनिर परमेश्वरले तपाईँ र हामीलाई भन्नुभएको छ। युहन्ना 15:7 भन्छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। वचन पढाएर सुन्न हामी सबैलाई परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस्। अनि आज तपाईँ र हामी उहाँमा रह्यौँ भने, अनि उहाँमा हामी रहेर हामीले माग्यौँ भने अनि उहाँले हामी सबैलाई दिनुहुनेछ हरेक कुराहरू, आशिष, अनुग्रह, दया। अनि म यो बाइबल पढ्दैछु कि, अनि यो बाइबल चाहिँ तपाईँले यो बाइबलमा सबै कुराहरू पाउनुहुन्छ। अनि यो मेटेको रहेछ मेरो बाइबल भनेर यतापट्टि पुरानो बाइबल भएको कारणले। अनि यहाँनिर यो वचनले चाहिँ तपाईँलाई प्रेम गर्न नै सिकाउँछ, अनि ईश्वरीयता पनि यो बाइबलले सिकाउँछ, अनि यो बाइबलले धेरै कुरा राजनीति गर्न पनि यो बाइबलले सिकाउँछ। अनि यो सबै कुराहरू यो बाइबलमा हामी पाउँछौँ कि प्रिय हो। तपाईँले यो बाइबल पढ्यो भने यो नयाँ साल 2025मा हाम्रो जीवन अवश्य नै पुरा हुनेछ। अनि यहाँहरू सबैजनालाई, हामी सबैजनालाई कोसिस गरौँ है त, हामी यो नयाँ साल, यो साल मात्रै आएर भएन कि हाम्रो जीवन पनि जन्मिनु पऱ्यो कि आत्माद्वारा। यो आत्मा चाहिँ हाम्रो नयाँ हुनु पऱ्यो। यदि हामी नयाँ गरी जन्मेनौँ भने त के काम होइन, साल मात्रै जान्छ, साल मात्रै खेर गइरहेको हुन्छ। अनि हाम्रो जीवनै परिवर्तन छैन, हाम्रो बोली नै परिवर्तन छ, हामीमा ज्यानै छैन भने हामी प्रधानमन्त्री भएर पनि हामीलाई केही फाइदा छैन है प्रिय हो। हाम्रो जीवनमा चाहिँ परिवर्तन हुनु पर्यो, हाम्रो जीवनमा चाहिँ परिवर्तन आउनु पर्यो के। जब हाम्रो जीवनमा परिवर्तन आउँछ भने, हामी माया नगर्नेलाई माया गर्छौँ भने, हरेकलाई हामीले वास्ता फिक्री गर्छौँ भने त्यही नै हो परिवर्तन। अनि प्रधानमन्त्री भएर मात्रै पुग्दैन। प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु, उहाँले पनि यहाँबाट बाइबल पढेर देश चलाउनु भयो भने देश चाहिँ असल बन्नेछ। हुन्छ, सबैजनालाई जय मसीह।